तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। इतिहासमै पहिलो पटक टी20 अन्तर्राष्ट्रिय र एक दिवसीय अन्तर्राष्ट्रियको सिरिज जितेको नेपाली क्रिकेट टिम ऐतिहासिक उपाधि बोकेर आज नेपाल फर्किने भएको छ। नेपालले तेस्रो टी20मा युएईलाई 14 रनले पराजित गर्दै टी20 सिरिज 2-1ले जित्न सफल रह्यो। यो सँगै नेपालले युएईलाई 3वटा एकदिवसीय र 3वटै टी20 अन्तर्राष्ट्रियको सिरिजमा 2-1ले पराजित गर्यो। दुवै सिरिजको पहिलो खेलमा पराजित भएपछि नेपालले लगातार दुई खेल जित्दै सिरिज जित्न सफल भएको थियो। नेपाली टिमका व्यवस्थापक रमन शिवाकोटीका अनुसार नेपाली टिम सोमबार दिउँसो फ्लाइ दुबईको विमानबाट 3:20 बजे दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। बङ्गलादेश प्रिमियर लिग बिचैमा छाडेर नेपाली राष्ट्रिय टिमको लागि खेल्न युएई पुगेका सन्दीप लामिछाने टिमसँग नेपाल नफर्कने भएका छन्। सन्दीप सोमबार युएईबाट सिधै अस्ट्रेलिया उड्ने कार्यक्रम रहेको व्यवस्थापक रमन शिवाकोटीले जानकारी गराएका छन्। सन्दीप सोमबार बिग बस लिगको लागि ब्रिस्बेन जानेछन्। बिग बसमा सन्दीपको टिम मेलबर्न स्टार्सले फेब्रुअरी 8 तारिक शुक्रबार ब्रिस्बेन हिट्ससँग खेल्दैछ। यस्तै फेब्रुअरी 10 तारिकमा मेलबर्नले सिडनी सिक्सर्ससँग खेल्ने तालिका रहेको छ। लिगको अङ्क तालिकामा मेलबर्न स्टार्स चौथो स्थानमा रहेको छ, जसले 12 खेलमा समान 6-6 जित हार बेहोरेको छ र 12 अङ्कले 12 अङ्क बटुलेको छ। अङ्क तालिकामा उत्कृष्ट 4 भित्र पर्न मेलबर्नको लागि अन्तिम दुई खेलमा जित महत्त्वपूर्ण रहेको छ। बङ्गलादेश प्रिमियर लिगमा भने सन्दीपको टिम सिलहेट सिक्सर्स प्लेअफ चरण पुग्ने सम्भावना समाप्त भइसकेको छ।